देशभर मनसुनी प्रणाली सक्रिय भएको लगभग 2 महिना बितिसकेको छ, तर मधेस प्रदेशका जनताहरूले चरम खडेरी र सुक्खा झेल्नु परेको छ। नेपालको अन्न भण्डार नै मानिएको मधेस प्रदेश लगायतका क्षेत्रमा यस वर्षको मनसुनको लगभग आधा समय बितिसक्दा समेत पानी नपर्दा धान रोपाई नै प्रभावित भएको छ। पानीको अभावका कारण समयमै रोपाई हुन सकेको छैन भने रोपाई गरिसकेका खेतहरू पनि ध्वाजा फाट्ने, धानका बिउ सुक्ने जस्ता समस्या किसानहरूले झेल्नु परेको छ। सुक्खा र खडेरीका कारण असार 26 गते मधेस प्रदेश सरकारले मधेसका 8 जिल्लालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ भने प्रदेश सरकारकै सिफारिसमा श्रावण 7 गते बसेको मन्त्री परिषदको बैठकले उक्त क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 मा विपद सङ्कटग्रस्त क्षेत्रको घोषणा सम्बन्धी व्यवस्था छ, जसमा गम्भीर प्राकृतिक विपत्ति देखिएमा सरकारले क्षेत्र तोकेर सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सक्छ। ऐनमा भएको व्यवस्था अनुसार तोकिएको अवधिभित्र विपदबाट उत्पन्न स्थिति नियन्त्रणमा आउन नसकेमा सरकारले राजपत्रमा सूचना प्रकाशन गरी घोषणाको अवधि बढाउन सक्नेछ भने अवस्था सामान्य भएमा सरकारले जुनसुकै बेला उक्त घोषणा फिर्ता लिन पनि सक्ने व्यवस्था छ। अहिले मधेस सरकारले खानेपानी अभाव भएको ठाउँमा ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय, वन कार्यालयका ट्याङ्करहरू प्रयोग गरेर पर्सा, बारा र सप्तरीका विभिन्न स्थानमा पानी बाँडिरहेका छन्। वीरगञ्ज महानगरपालिका लगायत कतिपय स्थानीय तहले समेत खानेपानी वितरण गरिरहेका छन्। प्रदेश सरकारले खानेपानी बाँड्ने बाहेक अहिलेसम्म अरू नतिजामुखी काम केही गर्न सकेको छैन। सङ्घ सरकारले पनि कुनै राहत दिने कार्यक्रम सञ्चालन गरेको छैन, तर मधेसवासी भने राहतको पर्खाइमा छन्। यस्तै तराई क्षेत्र धान उत्पादनको मुख्य क्षेत्र नै भएकाले सुक्खाका कारण धानको उत्पादनमा असर पर्ने सम्भावना देखिएकोमा यस क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। मधेस प्रदेशमा जम्मा 5,42,580 हेक्टर क्षेत्रफल खेती योग्य जमिन रहेको सरकारी तथ्याङ्क छ, जसमध्ये जम्मा 5,02,224 हेक्टर क्षेत्रफलमा मात्रै खेती हुने गर्छ। त्यसमा पनि 3,62,344 हेक्टर जग्गामा बर्खे धान र 20,839 हेक्टर जग्गामा चैते धानको खेती हुने गरेको छ। बर्खे तथा चैते धान गरी 13,37,000 बढी मेट्रिक टन धान मधेस प्रदेशबाट मात्रै उत्पादन हुने गर्दछ। मधेस प्रदेशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 35.02% रहेको मधेस प्रदेश दोस्रो आवधिक योजना 2081-82 देखि 2085-86 मा उल्लेख छ। यस्तो अवस्थामा मधेस प्रदेशमा देखिएको अहिलेको सङ्कटले तराईमा धान उत्पादन प्रभावित भए देश खाद्य सङ्कटोन्मुख हुने देखिन्छ। मधेस प्रदेशमा देखिएको सङ्कटको समाधानका लागि सरकारले युद्ध स्तरमा काम गरिरहेको प्रधानमन्त्री ओलीले बताइसकेका छन्। नदीहरूबाट पानी ल्याउने कुराहरूदेखि लिएर गण्डक नहर सञ्चालन गर्नेदेखि चुरे क्षेत्रमा पोखरीहरू निर्माण गर्नेदेखि अनेक दीर्घकालीन उपायहरू अवलम्बन गर्ने र हाललाई 95% सरकारले पानी ट्याङ्की मार्फत वितरण गरिरहेको दावी गरेका छन्। खानेपानी बिना कोही पनि त्यहाँ अलपत्र पर्न नदिने भन्दै प्रधानमन्त्री ओलीले त्यसको लागि डिप बोरिङ वा सिँचाइका प्रबन्ध जे गर्न सकिन्छ युद्ध स्तरमा काम गर्ने अभिव्यक्ति दिएका छन्।
नदीहरूबाट पानी ल्याउने कुराहरूदेखि लिएर गण्डक नहर सञ्चालन गर्नेदेखि लिएर त्यसको स्तरोन्नति गर्नेदेखि लिएर अरू कुराहरू के के गर्न सकिन्छ, पानीको सतह उठाउनका लागि चुरे क्षेत्रमा के गर्न सकिन्छ, त्यहाँ पोखरीहरू निर्माण गर्ने कुराहरूदेखि यस्ता अनेक दीर्घकालीन उपायहरू समेत अवलम्बन गर्ने।
सरकारले मधेसमा देखिएको समस्या समाधानका लागि तत्काल थप तथा आवश्यक कदम चाल्नुपर्ने देखिएको छ। सरकारी तथा गैर सरकारी तथा अन्य संस्थाहरूलाई पनि समस्या समाधानका लागि परिचालन गर्नुका साथै मधेस प्रदेशको हालको अवस्था र समस्या समाधानका लागि गर्न सकिने तत्कालीन र दीर्घकालीन उपाय र विकल्पको खोजी गरी समाधानका काममा सरकार तुरुन्त लाग्नुपर्ने आवश्यक देखिन्छ। सरकारले खानेपानी र सिँचाइसँगै राहतमा खाद्यान्नका सामग्रीको व्यवस्थापनलाई पनि उच्च प्राथमिकतामा राखेर काम गरे केही हदसम्म भए पनि मधेसवासीलाई राहत महसुस हुन्थ्यो कि। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।